त्यसै गरी पोखराबाट हाम्रा कणेल बन्धुहरू पाल्नु भएको छ, पोखराबाट पाउ कष्ट गर्नुभएको छ, उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न गइरहेको छु। बद्रीनाथ कणेल क्षेत्रीय संयोजक कास्कीबाट आउनुभएको छ। आदरणीय दाजु बद्रीनाथ कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ढकनाथ कणेल कास्कीबाट आउनुभएको छ, उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु ढकनाथ कणेलज्यूलाई। त्यसै गरी मधुमाया कणेल कास्कीबाट आउनुभएको छ, उहाँहरूलाई म मञ्चमा निवेदन गर्न चाहन्छु। सम्पूर्ण सबै विभागीय संयोजक लगायत सदस्य मित्रहरूलाई आफ्ना ठाउँमा ज्यादै व्यस्तताका साथ यो सप्ताह ज्ञान महायज्ञलाई सम्पन्न गर्न गइरहनु भएको छ। उहाँहरूलाई यथोचित स्थानमा आफ्ना ठाउँमा म सम्मान व्यक्त गर्न चाहन्छु र आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी मैले आज बिहान देखेको छु यस संस्थाका पूर्व उपाध्यक्ष तथा सचिव, वर्तमानमा सल्लाहकार आदरणीय मित्र आदरणीय सर छविलाल कणेलज्यूलाई म मञ्चमा आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। यस संस्थाका भारद्वाज आश्रम गैँडाकोटका पूर्व उपाध्यक्ष तथा सचिव र वर्तमानमा उहाँ सल्लाहकार हुनुहुन्छ छविलाल कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ जय दुर्गा आमा समूहबाट अध्यक्ष राधा कणेल हुनुहुन्छ, उहाँलाई मञ्चमा आइदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। जय दुर्गा आमा समूहका अध्यक्ष राधा कणेल। त्यसै गरी हुनुहुन्छ बुटोलबाट दिल्लीराम कणेल तिलोत्तमा 8बाट आउनुभएको छ, उहाँलाई म यो मञ्चमा आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। दिल्ली राम कणेल तिलोत्तमा 8 बुटोलबाट। विभिन्न जिल्लाबाट कणेल बन्धुहरूको आगमन हुने क्रम चलेको छ। हाम्रो जे जस्तो व्यवस्था छ, जे जस्तो अवस्था छ, त्यसलाई यहाँ स्वीकार दिनुहुनका लागि म निवेदन गर्न चाहन्छु। सबै विभागहरूमा संयोजक मित्रहरू, सदस्य मित्रहरू खटिरहनु भएको छ। ती विभागीय मित्रहरूलाई, विभागीय संयोजकज्यूहरूलाई आफ्ना स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दै सम्पूर्ण खटिनुभएका सदस्यहरूप्रति, विभागीय संयोजकहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण क्षेत्रीय संयोजकहरू, क्षेत्रीय सदस्यहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र सबै आफ्ना काममा खटिनु भएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र
ऊर्जा शील मही मधेस नगरी प्यारो तराई तिमी, मेरो कोटि छ वन्दना हृदयले विश्वभरा हौ तिमी। बोलो नेपाल आमाको, महर्षि भरद्वाजको, सप्तर्षिहरूको। आउनुहोस् एउटा गुरु वन्दना। ईश्वरकै स्वरूप, ईश्वरकै स्वरूप, ज्ञानको पुञ्ज। ईश्वर एउटा दीप जलाए।
बनायौ, जहाँ टेक्यौ त्यही त्यही तीर्थ बनायौ, किन यति छिटै हामीलाई टुहुरो बनायौ, किन यति छिटै हामीलाई टुहुरो बनायौ। ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, ईश्वरकै स्वरूप ज्ञानको पुञ्ज, जय परमानन्द। निष्ठुरी दैवले टिपेर लाग्यो, निष्ठुरी दैवले सबका गुरु प्यारा परमानन्द। सपनीमा झलझली देख्छु सधैँ नै, सपनीमा झलझली देख्छु सधैँ नै, विपनीमा कहाँ देखो गुरु परमानन्द। मायाको डोरी कसरी छोडाई, मायाको डोरी कसरी छोडाई, कहाँ जानुभयो हामीलाई टुहुरो बनाई, कहाँ जानुभयो हामीलाई टुहुरो बनाई, ईश्वरकै स्वरूप।
हिरालाल कणेलज्यूलाई गुरुवन्दनाप्रति आभार व्यक्त गर्दै म आसन ग्रहणलाई जोड्न चाहन्छु। परमानन्द कला विभागका सदस्य, कला क्षेत्रका महिला प्रतिभा गीता सापकोटा, दुर्गा कणेल, भरतपुर महानगरपालिका 8 शरदपुरबाट पाल्नुभएको छ। उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गीता सापकोटा र दुर्गा कणेल परमानन्द कला विभागका उहाँ सदस्य हुनुहुन्छ, महिला भक्ति सङ्गीतका विशिष्ट प्रतिभाहरू हुनुहुन्छ। उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसपछि भने स्वामीज्यूको गुरु पूजनका लागि म अध्यक्ष लगायत सम्बद्ध सम्पूर्ण आदरणीय मित्रहरूलाई सावित्री कणेल र लीला कणेलजीलाई सहयोग गरिदिनु हुन म आग्रह गर्दछु र गुरु पूजनमा लाग्दिन हुन म साथीहरूलाई।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोल सद्गुरुदेव महाराज को।
अब यसपछि म गणेशजी, श्री गणेश नवराज पाण्डेज्यूलाई म स्मरण गर्दै, सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। गुरुज्यूका चरण कमलमा साष्टाङ्ग दण्डवत टक्र्याउँदै म अब कार्यक्रमलाई भने अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई, आचार्यज्यूहरू, सम्पूर्ण कर्ताहरूलाई म सम्बोधन गरिसकेको छु, सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू आफ्ना अवस्था अनुसार आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। र गुरुप्रसाद कणेल कहाँ हुनुहुन्छ? सम्मान व्यवस्थापन समितिका संयोजक घनश्याम कणेल कहाँ हुनुहुन्छ? हुनुहुन्छ, त्यसैले उहाँलाई म सम्मानका लागि यहाँ निवेदन गरेको हुँ। अब भने सम्मान पत्र हामी लेखा समितिका संयोजक टिकाराम कणेलजीले मलाई यो सम्मान पत्र दिनुभएको छ। उहाँ यो पृथ्वी प्रसाद कणेल, सीता देवी कणेल, भरतपुर महानगरपालिका 15 चितवनबाट हुनुहुन्छ। उहाँ पृथ्वी प्रसादलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पृथ्वी प्रसाद कणेल, सीता देवी कणेल। आफ्नो नाम उच्चारण हुन साथ यहाँहरू मञ्चमा पालिदिनु होला। बालकृष्ण कणेल, कणेल राप्ती नपा 7 चितवनबाट 11,555 प्रदान गर्नुभएको छ। रविलाल कणेल, रविलाल कणेल। सेउली बजार भन्दै जयलाल कणेल, कुसुम कुमारी कणेल, भरतपुर महानगरपालिका 15 11,111 प्रदान गर्नुभएको छ। जयलाल कणेललाई म मञ्चमा आइदिनु हुनका लागि निवेदन गर्दछु। जयलाल कणेल। शोभार्या कुसुम कुमारी कणेल। त्यसै गरी हुनुहुन्छ खगेश्वरी कणेल, भरतपुर महानगरपालिका 10 चितवनबाट 16,145। खगेश्वरी कणेल, खगेश्वरी कणेल आउँदै हुनुहुन्छ। लक्ष्मी दत्त होमकली कणेल, भरतपुर महानगरपालिका 4 चितवनबाट हुनुहुन्छ। चितवनबाट 16,155 प्रदान गर्नुभएको छ। पृथ्वीलाल कोपिला कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पृथ्वीलाल कोपिला कणेल, पृथ्वीलाल कोपिला कणेल, यदि यहाँ मेरो आवाज उहाँसम्म पुगेको भएदेखि यहाँ शीघ्राति शीघ्र पालिदिनु होला। त्यसै गरी अर्को दाता हुनुहुन्छ टिकाराम कणेल, भरतपुर महानगरपालिका 4 चितवनबाट 5,200 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ परमानन्द अक्षरी कणेल, भरतपुर महानगरपालिका 9 चितवनबाट 8,055 प्रदान गर्नुभएको छ। परमानन्द कणेल अक्षरी कणेल उहाँ आउँदै हुनुहुन्छ। भरतपुर महानगरपालिका 9 चितवनबाट परमानन्द अक्षरी कणेल 8,055 प्रदान गर्नुभएको छ। उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। टिकारामजीको पशुपतिजीले लिँदै हुनुहुन्छ। छन्न कुमारी कणेल, गैँडाकोट 1 नवलपुर आजीवन सदस्य हुनुहुन्छ यस आश्रमको, 5,155। हेमलाल कणेल, सावित्री कणेल, भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट हुनुहुन्छ। भरतपुर 9बाट हुनुहुन्छ दुर्गा टोल। कणेल, बिन्दु कणेल गैँडाकोट नपा 16बाट हुनुहुन्छ, 16,500। यहाँहरू मेरो आवाज यहाँसम्म पुर्याउन सके भने तुरन्त आइदिनु होला। त्यसपछि हुनुहुन्छ जीवनाथ गीता कणेल, भरतपुर महानगरपालिका 9 आदर्श टोलबाट 16,115 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ अगाडि आइदिनु होला। प्रेम प्रसाद लीलावती कणेल, भरतपुर महानगरपालिका 8 चितवनबाट हुनुहुन्छ, 11,115 प्रदान गर्नुभएको छ। आदरणीय दाता प्रेम प्रसाद कणेल, लीलावती कणेल वा प्रतिनिधिलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। बालकृष्ण मनकुमारी कणेल, भरतपुर महानगरपालिका 19 चितवनबाट हुनुहुन्छ, 16,120। बालकृष्ण मनकुमारी कणेल 16,120 प्रदान गर्नुभएको छ। उहाँ उठिसकेको मैले देखेको छु। उहाँ सम्मानित भइदिनका हुनका लागि सभार्या सपत्नी पालिदिनु हुन निवेदन गर्दछु। त्यसै गरी हुनुहुन्छ विष्णु प्रसाद सीता कणेल, भरतपुर महानगरपालिका 8 चितवनबाट 16,230। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी हुनुहुन्छ दुर्गा प्रसाद लक्ष्मी कणेल, भरतपुर महानगरपालिका 4 चितवनबाट 5,100। उहाँ सम्मान लिइदिनु हुनका लागि निवेदन गर्दछु। रुद्राक्ष माल्यार्पण गर्ने क्रममा हुनुहुन्छ आदरणीय दाजु गुरुप्रसाद कणेल र आदरणीय दिजु सावित्री कणेल। उहाँसँग माला च्यादर सहित यता पालिदिनु होला। रामचन्द्र कणेल, गीता कणेल, भरतपुर महानगरपालिका 15 हुनुहुन्छ, 11,100।
11 उहाँ सम्मानित भइदिनका लागि म निवेदन गर्दछु। त्यसै गरी हुनुहुन्छ तुलसीराम कणेल, सीता कणेल, भरतपुर महानगरपालिका 4, 5555 प्रदान गर्नुभएको छ, उहाँ मञ्चमा पालिदिनु होला। त्यसै गरी हुनुहुन्छ मणिभद्र मन्द्रुपा कणेल, राप्ती नपा 8, वीरेन्द्रनगरबाट 16,100। मणिभद्र मन्द्रुपा कणेल, भरतपुर महानगरपालिका 8 चितवनबाट 5115। त्यसै गरी हुनुहुन्छ ठाकुर प्रसाद कणेल, भरतपुर 1000। त्यसै गरी हुनुहुन्छ लक्ष्मी प्रसाद डिकुरा कणेल, भरतपुर महानगरपालिका 8 चितवनबाट 25,005। अब भने उहाँबाट माथि आइदिनु होला। गुरुजीको करकमलबाट हामी सम्मानित गर्ने हाम्रो कार्यक्रम, सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। 25,555 धनपति कणेल, बाटुली कणेल। यसपछि हुनुहुन्छ गोविन्द ब्राकेटभित्र खगेन्द्र कणेल, पवित्र कणेल, गैँडाकोट नपा 2 नवलपुर 25,555 प्रदान गर्नुभएको छ। गोविन्द खगेन्द्र कणेल, उहाँलाई खगेन्द्र पनि भनिन्छ, खगेन्द्र पनि भनिन्छ। पवित्र कणेल गैँडाकोट नपा 2 नवलपुरबाट आउनुभएको छ, मैले यहाँ अगाडि देखेको छु। गोविन्द खगेन्द्र लाल कणेल, उहाँ मञ्चमा पालिदिनु होला। यो नन्दलाल कणेलजीको राखौँ, अर्को गौरीश्वर वसुन्धरी कणेल, भरतपुर महानगरपालिका 9 आदर्श टोलबाट हुनुहुन्छ 51,115 आदर्श टोलबाट हुनुहुन्छ। माथि मञ्चमा। मैले अघि गैँडाकोट 7 गैरीबाट। यसपछि हेमलाल कणेल मिना अध्यक्षज्यूबाट चाहिँ हामी वितरण गर्न गइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हेमलाल कणेल मिना देवी कणेल भरतपुर महानगरपालिका 9 आदर्श चोकबाट हुनुहुन्छ 16,115। गणेशजी यदि प्राविधिक कठिनाई नभएमा आदरणीय गणेश श्री गणेश नवराज पाण्डेज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब हामीसँग यसभन्दा ठुलो धनराशिका सम्मान पत्रहरू छन्, त्यसैले अहिलेसम्मका दानदाताहरूलाई एउटा भक्ति सङ्गीतबाट सम्मान गरिदिनु हुनका लागि भक्ति सङ्गीतका आदरणीय मित्रहरूलाई निवेदन गर्दै अब हामी पुनः यो सम्मानलाई जोड्ने प्रयास गर्नेछौँ। हरिओम।
राम राम भजन गर संसारको जालमा नपर। राम राम भजन गर संसारको जालमा नपर। राम राम भजन गर संसारको जालमा नपर। हरि संसारको जालमा
हेर आफू राम्रो दुनियाँ राम्रो, धर्म गर छ र खै हाम्रो। आफू राम्रो दुनियाँ राम्रो, धर्म गर को छ र खै हाम्रो। आफू राम्रो दुनियाँ राम्रो, धर्म गर को छ र खै हाम्रो। जय हो। सबै ताली, सबै दानवीरहरूको सम्मानमा यो ताली र भक्ति सङ्गीतमा यो ताली, सबै काममा हाम्रो ताली। आफू राम्रो दुनियाँ राम्रो, धर्म गर को छ र खै हाम्रो। आफू राम्रो दुनियाँ राम्रो, धर्म गर को छ र खै हाम्रो। हरि धर्म गर को छ र खै हाम्रो। हजुर धर्म गर को छ र खै हाम्रो। बोलो श्री कृष्णचन्द्र भगवानको। यसै सन्दर्भमा श्री लीलाधर चन्द्रकला कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 7 निवासी हुनुहुन्छ। यहाँले 62,200। सुभद्रा कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 4 धर्मचोक निवासी हुनुहुन्छ। यहाँले रु 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। म नृसिंह सुभद्रा कणेल यहाँ दुवैलाई ज्ञान मञ्चमा हार्दिक निमन्त्रण आमन्त्रण गर्दछु र सबैले जति दानवीरहरू यहाँ तलबाट हाम्रो यस ठिक मञ्चको बायाँ भागमा आदरणीय दाजु गुरुप्रसाद कणेल, त्यसै गरी सावित्री कणेल, दिजु सावित्री कणेल हुनुहुन्छ, कृष्ण कणेलजी आइरहनु भएको छ, उहाँ सम्मानित भइरहनु भएको छ र प्रशंसापत्र लिनको लागि अगाडि बढ्दै हुनुहुन्छ र अगाडि बढिदिनु हुनुको लागि म बालकृष्णजीलाई निवेदन गर्दछु र सबैले जोरदारसँग तालीले सम्मान गरिदिनु हुनुको लागि पनि यहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। र यसै गरी वृन्दकला कणेल स्वर्गीय पति शालिग्राम कणेलको स्मृतिमा गैँडाकोट 1 नवलपुर निवासी हुनुहुन्छ। यहाँले रु 51,082 रुपियाँ प्रदान गर्नुभएको छ। म वृन्दा कणेलज्यूलाई ज्ञानमञ्चमा आइदिन हुनुको लागि हार्दिक निवेदन गर्दछु र उहाँको पतिको स्वर्गवासको हामी कामना गर्दछौँ र सबैले वैकुण्ठवासको कामना गर्दै भगवत सायुज्य प्राप्त होस् यो हामी प्रार्थना गरिरहेका छौँ। र यसै गरी मनोहरी धनेश्वरी कणेल ब्राकेटभित्र राजेन्द्र लेखिएको छ र कमला कणेल, तारा गोकुल प्रसाद कणेल गैँडाकोट नगरपालिका 10 भेडाबारी निवासी हुनुहुन्छ। उहाँले रु 1,15,115 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया मनोहरी धनेश्वरी कणेल र कमला कणेल र तारा गोकुल प्रसाद कणेल गैँडाकोट नगरपालिका 10 भेडाबारी निवासी कृपया यहाँ ज्ञानमञ्चमा आइदिनु हुनुको लागि निवेदन गर्दछु। र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हाम्रो आदरणीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू खटिरहनु भएको छ, चुस्त दुष्ट रूपमा अगाडि बढिरहनु भएको छ र ज्ञानमञ्चलाई अत्यन्त भव्य र सभ्य बनाउनको लागि कलाकार मित्रहरू हुनुहुन्छ, आदरणीय गुरुहरू हुनुहुन्छ र यसै गरी यहाँहरू अगाडि सबैलाई शोभा दिनको लागि, सबैलाई उत्साहित बनाउनको लागि रहनु भएको छ। एकपल्ट जोरदारसँग हामी तपाईँ सबैको लागि एकपल्ट एकमुष्ट सम्मानार्थ ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। र यसै गरी हरिभक्त सरस्वती कणेल गैँडाकोट नगरपालिका 16 नवलपुर निवासी हुनुहुन्छ। उहाँले रु 55,601 रुपियाँ प्रदान गर्नुभएको छ। म हरिभक्त सरस्वती कणेल गैँडाकोट नगरपालिका 16 निवासीलाई ज्ञानमञ्चमा यहाँ निम्ताउँदछु र यसपछिका सम्मान पत्रहरूलाई आदरणीय दाजु यस कार्यक्रमका सचिव एवं उद्घोषक विद्वतवर शैक्षिक क्षेत्रकै स्तम्भको रूपमा रहनुभएका आदरणीय दाजु हरिप्रसाद कणेलज्यूलाई
उहाँ पृथ्वी प्रसाद कणेलको सम्मान खोजेर व्यवस्थापन गरिदिनु हुनका लागि सहसचिव म आदरणीय मित्र नवराज कणेललाई आग्रह गर्दै म सम्मानका आदरणीय मित्रहरूलाई, सम्मानका आदरणीय दाताहरूलाई यहाँ पुनः आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हरिश्चन्द्र लक्ष्मी कणेल, भरतपुर महानगरपालिका 4 लङ्कु चितवनबाट 55,555। मनोज पार्वती कणेल, माता धनकला कणेल, गैँडाकोट नपा 2बाट हुनुहुन्छ, 50,105 प्रदान गर्नुभएको छ। आदरणीय दातालाई म मञ्चमा सम्मान ग्रहण गर्न हुनका लागि निवेदन गर्दै मनोज पार्वती कणेल, माता धनकला कणेल, गैँडाकोट नपा 2। यसै गरी शङ्कर प्रसाद कल्पना कणेल, भरतपुर महानगरपालिका 8 शान्ति मार्गबाट हुनुहुन्छ। आदरणीय समाजसेवी शङ्कर प्रसाद कणेल, कल्पना कणेल, भरतपुर महानगरपालिका 8 शान्ति मार्गबाट 1,32,611 प्रदान गर्नुभएको छ। म समाजसेवी आदरणीय शङ्कर प्रसाद कणेल, कल्पना कणेललाई म मञ्चमा यो सम्मान ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु। शङ्कर प्रसाद कणेल। त्यसै गरी हुनुहुन्छ नारायण प्रसाद रुद्रकली कणेल, गैँडाकोट नपा 5 1,25,555 प्रदान गर्नुभएको छ। नारायण प्रसाद रुद्रकली कणेल गैँडाकोट नपा 5बाट हुनुहुन्छ। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्दछु। नारायण प्रसाद रुद्रकली कणेल। त्यसै गरी अर्का दाता हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, उहाँलाई सम्मान गरिदिनु हुनका लागि म टिकाराम शर्मा कणेललाई आग्रह गर्दछु र यी सबै सम्मानित हुनुहुने व्यक्तित्वहरूप्रति म आभार व्यक्त गर्दै म पुनः सम्मानलाई जोड्न चाहन्छु। शिवप्रसाद कणेल, हरिकला कणेल, काँटाखोला 5 बिउ बागलुङबाट उहाँ आउनुभएको छैन, तैपनि कोही प्रतिनिधि हुनुहुन्छ भने यो सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी बलिभद्र टिकादेवी कणेल भरतपुर महानगरपालिका 9बाट हुनुहुन्छ 11,115। त्यसै गरी अर्का दाता हुन्छ गोविन्द प्रसाद शिवाकोटी भरतपुर महानगरपालिका 10 चितवनबाट 5,115। त्यसै गरी बलराम देवी कणेल भरतपुर महानगरपालिका 9 चितवनबाट 5,410 उहाँ अगाडि आउँदै हुनुहुन्छ। बलराम माथि आइदिनु होला। बलिभद्र टिकाराम कणेल भरतपुर महानगरपालिका 4 बेलचोकबाट हुनुहुन्छ 5,200। गैँडाकोट कलावती कणेल हुनुहुन्छ उहाँ। चन्द्रकुमारी कणेल गैँडाकोटबाट हुनुहुन्छ 5,155। कलावतीको सम्मान अगाडि राखिराख्नु होला। कलावती आमा आउँदै हुनुहुन्छ। धनसरी कणेल गैँडाकोट 2 नवलपुरबाट हुनुहुन्छ 21,105। उहाँ मञ्चमा आइदिनु होला। पृथ्वीलाल कणेल भरतपुर महानगरपालिका 3बाट हुनुहुन्छ 16,115। पृथ्वीलाल कणेल भरतपुर महानगरपालिका 3बाट हुनुहुन्छ 16,115। यसै गरी हुनुहुन्छ गोविन्द प्रसाद नरदेवी कणेल भरतपुर महानगरपालिका 6 25,500। गोविन्द प्रसाद नरदेवी कणेल मञ्चमा आइदिनु होला। लाल प्रसाद जमुना देवी राप्ती नपाबाट हुनुहुन्छ 25,555। लाल प्रसाद जमुना देवी राप्ती नपाबाट हुनुहुन्छ 25,555 प्रदान गर्नुभएको छ। लाल प्रसादजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब यसपछि भने यो माइक्रोफोन हाम्रा भक्ति सङ्गीतका संयोजक, प्रखर भक्ति सङ्गीतका प्रखर प्रतिभा आदरणीय मित्र चेतराज कणेल, हिरालाल कणेललाई हस्तान्तरण गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हरिओम।
धन्यवाद आदरणीय दाजु हरि कणेलज्यूलाई र समस्त भक्त सज्जनवृन्द, यहाँ जो आउनुभएको छ र यहाँहरूको प्रमाणपत्र जहाँ छुटेको छ, यानि कि आएको छैन, हामीले पैसा दिएका थियौँ तर छुटेको रहेछ भन्ने यस्तो भान यस्तो मनमा आयो भने कृपया यहाँहरू सचिवालयमा गएर जानकारी गराइदिनु होला। र जो जो यहाँ आउनुभएको छ, हामी आएका छौँ भनेर सङ्केत गर्नुभएको छ, उहाँहरूलाई मात्र प्रमाणपत्र बनिरहेको छ। यहाँ तपाईँहरूले पहिले नै दान दिनुभएको छ अथवा हिजो अस्ति आएर टिपाउनु भएको छ, दान दिनुभएको छ, उहाँहरूको नाम छुटेको छ भने यहाँबाट आएन भने यो ज्ञानमञ्चमा आउनुभन्दा, यहाँ निर्देश सङ्केत गर्नुभन्दा सचिवालयमा गएर सङ्केत गरिदिनु हुनको लागि म निवेदन गर्दछु। र अब हाम्रो प्रवचनको कार्यक्रम हुन गइरहेको छ र प्रवचनको कार्यक्रम आउनु पूर्व हामी एकैछिन भक्ति सङ्गीतमा रहनेछौँ र म एउटा भजन आदरणीय दाजु हिरलाल कणेलज्यूलाई गाइदिनु हुनको लागि अनुरोध गर्दछु। दाताहरू जो हुनुहुन्छ कृपया उहाँहरू जसको नाम आइरहेको छ र जसले सुन्नुभएको छ उहाँहरूले पनि यदि चिन्नुभयो भने उहाँहरूलाई ज्ञान मञ्चमा बोलाइदिनु होला, म निवेदन गर्दछु।
ए हिरा मोती मागौँ भने छैन मलाई काम, हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने भगवानको नाम। हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने भगवानको नाम। हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने भगवानको नाम।
मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने भगवान्कै नाम। हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने भगवान्कै नाम। हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने भगवान्कै नाम। हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने भगवान्कै नाम।
कुल मन्दिर हो, तर श्रोता सप्तऋषिका सबै सन्ततिहरू श्रोताको रूपमा यहाँ आउनको लागि सबै सप्तऋषिका सन्ततिहरूलाई हामी निमन्त्रणा गरेका थियौँ र यो नपुग्न सक्छ। यो कणेल मन्दिरको, कणेल कुलदेवताको मन्दिरमा कणेलहरूकै कार्यक्रम मात्र हो भन्ने किसिमको यदि भ्रम छ भने कृपया यसलाई हटाइदिनु होला। र सम्पूर्ण सप्तऋषिका परिवारहरूलाई हामी विशेष आमन्त्रण गरेका थियौँ र यसै बिचमा हाम्रो यस महायज्ञका गणेश भगवान स्वरूप, गणेश स्वरूप हामीले स्थापना गरेका छौँ र कोही मूर्ति स्वरूप हुन्छन्, कोही बोल्ने प्रत्यक्ष भगवान हुन्छ र हामी यो यज्ञमा बोल्ने गणेशको रूपमा राखेका छौँ नवराज गुरुज्यूलाई, नवराज पाण्डे गुरुज्यूलाई र उहाँलाई जोरदारसँग तालीद्वारा सम्मान गरिदिनु हुनको लागि निवेदन गर्दछु। र यसै गरी यो आश्रममा अथवा विभिन्न मठ मन्दिरमा सत्सङ्गको कार्यक्रमलाई अगाडि बढाउने निरन्तर आदरणीय गुरु चतुर्भुज पौडेल गुरुज्यूलाई मैले यहाँ देखिरहेको छु। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनु हुनको लागि र आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र आज विभिन्न महिला सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि हामी यथास्थानमा आसन ग्रहण गर्न चाहन्छौँ। र यसै सन्दर्भमा लक्ष्मीदत्त होमकली कणेल, भरतपुर महानगरपालिका 4 चितवन निवासीको प्रमाणपत्र सम्मानपत्र मेरो हातमा आएको छ। उहाँले रु 17,605 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदारसँग तालीले सम्मान गरौँ। आदरणीय चतुर्भुज गुरुज्यूलाई पनि म ज्ञानमञ्चमा स्वागतको लागि निवेदन गर्न चाहन्छु। र यस्तै अन्य गुरुहरू यदि यहाँ आउनुभएको छ भने हामी यहाँ सत्सङ्ग यहाँहरूले चलाउनुहुन्छ, ती सबै सत्सङ्ग सञ्चालन गर्ने ती वाचक गुरुहरूलाई पनि हामी हृदयदेखि नमन गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ। र म लक्ष्मीदत्त हेमकली कणेल, भरतपुर महानगरपालिका 4 चितवन निवासीलाई म ज्ञानमञ्चमा बोलाउन चाहन्छु। 17,600 रुपियाँ, 605 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी यहाँ आसन ग्रहणको सन्दर्भमा म श्री सुभाष चन्द्र कणेल हेटौँडा 19, जो निर्मल बहुमुखी क्याम्पसका प्रमुख आदरणीय व्यक्तित्व श्री चन्द्र कणेलज्यू यहाँ आएको मैले सङ्केत पाएको छु। म कृपया उहाँलाई ज्ञानमञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। जो श्री सुभाष चन्द्र कणेलजी हुनुहुन्छ, हेटौँडा 19 निवासी हुनुहुन्छ र उहाँ निर्मल बहुमुखी क्याम्पसको प्रमुख हुनुहुन्छ। एकपल्ट जोरदारसँग तालीले सम्मान गरौँ उहाँलाई। हाम्रा यस्ता आदरणीय व्यक्तित्वहरूलाई हामी ज्ञानमञ्चमा सम्मान गर्न चाहन्छौँ, हृदयदेखि नमन गर्न चाहन्छौँ। र यसै गरी श्री सुभद्रा कणेल हेटौँडा 19 निवासी हुनुहुन्छ। उहाँ अत्यन्त समाजसेवी हुनुहुन्छ, धार्मिक क्षेत्रमा निकै लगनशील हुनुहुन्छ। यस्तो व्यक्तित्व सुभद्रा कणेलज्यूलाई प्राप्त गरेका छौँ र म कृपया उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, हामी सबैले जोरदारसँग तालीले उहाँलाई सम्मान गरौँ। यी सम्पूर्ण व्यक्तित्वहरू, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व, यी सम्पूर्ण व्यक्तित्वहरूको नीति निर्देशन र उहाँहरूकै सहयोग र आशीर्वादबाट हामी धेरै अगाडि बढ्न सफल भएका छौँ। त्यसकारण एकपटक सम्पूर्ण विद्वान यी समाजसेवी धार्मिक व्यक्तित्वहरूप्रति नमन गर्न चाहन्छौँ र सम्पूर्ण व्यक्तित्वहरूको लागि सम्मानार्थ म आदरणीय दाजु हिरालाल कणेलज्यूलाई एउटा भजन प्रस्तुत गरिदिनु हुनको लागि निवेदन गर्दछु।
हरि ओम। आउनुहोस्, एउटा भजनको दुईटा टुक्रा। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, झोलामा, बाँसको डोलामा लान्छन् खोलामा चढेर। ए भर नपर, भर नपर, जान्छ पन्छी उडेर गोडा चढेर। भर नपर, भर नपर, जान्छ पन्छी उडेर गोडा चढेर। भर नपर, भर नपर, जान्छ पन्छी उडेर गोडा चढेर। भर नपर, भर नपर, ए जान्छ पन्छी उडेर गोडा छोडेर। राम राम हरि ओम। हरि हर भगवानको।
बोलो श्री कृष्णचन्द्र भगवानको। त समस्त भक्त सज्जनवृन्द, हामी छोटो छोटो भजन गाउँदै यहाँहरूलाई भक्ति सङ्गीतमा डुबाउँदा दाता टङ्कनाथ कणेलज्यूलाई हामी यहाँ राखेका छौँ। उहाँका करकमलबाट हामी प्राप्त गर्दैछौँ र यसै सन्दर्भमा म अगाडि जोड्न चाहन्छु कार्यक्रमलाई र सम्मानदाताहरूलाई। विष्णु चन्द्रकली कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 17 निवासी हुनुहुन्छ। उहाँले रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई ज्ञान मञ्चमा आइदिनको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी यहाँ अर्को दानदाता हुनुहुन्छ फुलनाथ हरिकला कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 निवासी हुनुहुन्छ। उहाँले 11,100 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। यसै गरी रमाकान्त फुलमती कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 शान्ति चोक निवासी हुनुहुन्छ। उहाँले रु 16,205 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञानमञ्चमा निम्ताउन चाहन्छु। लक्ष्मीदत्त कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 निवासी हुनुहुन्छ। उहाँले 17,605 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनुको लागि निवेदन गर्दछु। र यसै गरी बुद्धिराम चन्द्रावती कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 8 चितवन निवासी हुनुहुन्छ। उहाँले 20,000 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र तलबाट जो हाम्रो दाताहरू माथि आउनुहुन्छ सम्मानित भइसकेपछि र उहाँहरूलाई चिनाउने काम पनि यहाँहरूले गरिरहनु भएको छ। र यहाँ आइसकेपछि दाताहरू अल्मलिन नपरोस् भनेर हामी आज अत्यन्त व्यवस्थित रूपबाट अगाडि बढ्न चाहिरहेका छौँ, गइरहेका छौँ। र यसै गर्दा गर्दै पनि यदि सानातिना कमी कमजोरीहरू भयो भने पक्कै पनि यहाँहरूले हामीलाई औँलाइदिनु हुनेछ र हामीले सुधार्दै जानेछौँ। र अब म मेरो हातमा एउटा सम्मानपत्र आइसकेको छ, जो अत्यन्त हाम्रो शैक्षिक क्षेत्रकै एक विशिष्ट प्रतिभाको रूपमा हामीले उहाँलाई चिन्ने गर्दछौँ र शैक्षिक क्षेत्रमा उहाँ धेरै माथिल्लो तहमा पुगिसक्नु भएको छ र विभिन्न क्याम्पस प्रमुख हुँदै हुँदै विभिन्न सामाजिक धार्मिक क्षेत्रमा पनि उहाँको then त्यत्तिकै छ। त्यस्तो व्यक्तित्वको सम्मानपत्र मेरो हातमा आएको छ। आदरणीय दाजु श्री प्राध्यापक डाक्टर देवी प्रसाद कणेल र लक्ष्मी कणेल, प्राध्यापक डाक्टर देवी प्रसाद कणेल र लक्ष्मी कणेल जो भरतपुर महानगरपालिका 8 गौरीगञ्ज निवासी हुनुहुन्छ र उहाँ मैले भनिसकेँ, उहाँ धेरै शैक्षिक क्षेत्रमा धेरै माथिल्लो व्यक्तित्व हो। उहाँ धेरै क्याम्पसहरूमा क्याम्पस प्रमुख हुँदै हुँदै र धेरैलाई शिक्षा दीक्षा दिँदै र उहाँले पढाएका विद्यार्थीहरू कोही डाक्टर छन्, कोही इन्जिनियर छन् र भएका छौँ। अहिले भाउजू पनि आइरहनु भएको छ। एकपल्ट जोरदारसँग तालीले सम्मान गरौँ हाम्रो दाजु डाक्टर देवी कणेलज्यूलाई र भाउजूलाई। र यसै गरी होमराज रेवती कणेल, होमराज रेवती कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 7 कृष्णपुर निवासी हुनुहुन्छ। उहाँले रु 1,25,555 रुपियाँ प्रदान गर्नुभएको छ। होमराज रेवती कणेल अत्यन्त धार्मिक व्यक्तित्व, उहाँलाई कृपया ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र धेरै धेरै हाम्रा दानदाताहरू हुनुहुन्छ, यति धेरै हुनुहुन्छ, यति हौसला प्रदान गर्नुभएको छ। तपाईँ हामीले देख्न सक्नुहुन्छ आजभन्दा 8-10 वर्ष यो ठाउँ कस्तो थियो तर आज कहाँबाट कहाँ गइसक्यो। त्यस कारणले धेरै धेरै धन्यवाद। तपाईँहरूलाई अचम्म लागेको होला, अहिलेसम्म सबै कणेलले मात्र दिइरहेका थिए, तर अहिले सापकोटाको पनि नाम आएको छ। यो हामी भनेका छौँ सप्तऋषि आश्रम हो। यहाँ सप्तै ऋषिका सन्ततिहरू बस्न आउन पाउनुहुन्छ, तर विशेष त आयोजक कणेल परिवार भएको हुनाले कणेल परिवारको विशेष महत्त्व यहाँ रहेको छ, भूमिका रहेको छ, यही निवेदन गर्न चाहन्छु। र यसै गरी दिल्ली प्रसाद कणेल,
भरतपुर महानगरपालिका वार्ड नम्बर 9 शिवमार्ग चितवन निवासी हुनुहुन्छ। यहाँले रु 5115 रुपियाँ प्रदान गर्नुभएको छ। म दिल्ली प्रसाद कणेलज्यूलाई ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र त्यसै गरी बालकृष्ण कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 19 चितवन निवासी हुनुहुन्छ। उहाँले रु 11,115 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दछु। र जो यहाँ हाम्रो ज्ञान मञ्चमा भक्ति सङ्गीतमा डुबाउनको लागि, हामीलाई आनन्दित बनाउनको लागि, भगवान्सित जोड दिनको लागि जो अथक साधनाका साथ उपस्थित हुनुभएको छ, यो दानदाताहरूको बिचमा पनि उहाँहरूले सुमधुर भक्ति सङ्गीत यदि प्रकट गरिदिनु भयो भने, बिचबिचमा वाद्यवादनका धुनहरूलाई राखिदिनु भयो भने अझ यो इनर्जी प्राप्त हुन्छ दाताहरूको पनि र स्वयं हामी प्रस्तोताहरूको पनि। यही यहाँहरूसँग निवेदन गर्दछु। र त्यसै गरी मेरो हातमा अर्को आएको छ कि सम्मानको सन्दर्भमा श्री लीलावती कणेल र स्वर्गीय पति सीताराम कणेलको स्मृतिमा 16,500 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया लीलावती कणेललाई ज्ञान मञ्चमा आइदिनको लागि निवेदन गर्दछु। र यसै गरी समन्तमणि कणेल, प्रमेय कुमारी कणेल, राप्ती नगरपालिका 7 चितवन निवासी हुनुहुन्छ। यहाँले रु 16,155 रुपियाँ प्रदान गर्नुभएको छ र म उहाँलाई ज्ञान मञ्चमा आइदिनको लागि विशेष निवेदन गर्दछु। र यसै गरी मेरो हातमा रहेको छ शुभलाल गोमा शर्मा कणेल, राप्ती नगरपालिका वार्ड नम्बर 7 चितवन निवासी हुनुहुन्छ। उहाँले 25,155 रुपियाँ प्रदान गर्नुभएको छ। म शुभलाल गोमा शर्मा कणेलज्यूलाई यस ज्ञान मञ्चमा आइदिनु हुनको लागि विशेष अनुरोध गर्दछु। त समस्त भक्त सज्जनवृन्द, हामी अहिले हाम्रो यस भवन निर्माण समितिका संयोजक श्री प्रकाश कणेलज्यू पनि स्वागतको लागि दानदाताहरूको लागि जोडिरहनु भएको छ। उहाँले रुद्राक्षमाला दानदाताहरूलाई प्रदान गर्दै हुनुहुन्छ। सावित्री दिजु र गोमा कणेल यस्तै गरी अत्यन्त खटिरहनु भएको छ। यहाँहरूले देखिरहनु भएको छ। हाम्रो वाद्यवादन कलाकार मित्रहरू पनि कतिखेर दानदातालाई सम्मान गर्ने र भक्ति सङ्गीतबाट भन्दै अगाडि बढिरहनु भएको छ। आउनुहोस्, अब म पुनः फेरि अर्को सम्मानलाई जोड्न गइरहेको छु। र यसै गरी टिकाराम बिजुला देवी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर बस पार्क निवासी हुनुहुन्छ। उहाँले 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। म टिकाराम बिजुला देवी कणेलज्यूलाई ज्ञान मञ्चमा आइदिनको लागि नम्र निवेदन गर्न चाहन्छु। र अब यी अहिलेसम्मका जति पनि दानदाताहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्दै म एउटा भक्ति सङ्गीत प्रस्तुत गर्न चाहन्छु र यसमा धुन लगाइदिनु हुनुको लागि, सङ्गीत दिइदिनु हुनुको लागि म कलाकार मित्रहरूलाई अनुरोध गर्दछु। ए देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन। देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन।
ताली बजाउनु सबले ताली।
जय हो, सबैले ताली। सबै दानदाताहरूलाई नाचिनको लागि। देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवन। जय हो। हाम्रो अध्यक्षजी नाचिरहनु भएको छ, हौसला प्रदान गरिरहनु भएको छ यहाँहरूलाई सबैलाई। ए देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन। देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन। देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन। हरि मलाई सुख जीवनमा लेख्नु भएन, हरि मलाई सुख जीवनमा लेख्नु भएन। ए देख्नु भएन कृष्ण देख्नु भएन, जीवनमा कति दुःख कष्ट मैले पाएँ। देख्नु भएन कृष्ण देख्नु भएन, एक दिन पक्कै सुख मिल्छ भन्दै भन्दै आएँ। ए देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन।
जीवनमा लेख्नु भएन, हरि मलाई सुख जीवनमा लेख्नु भएन, किन मलाई सुख जीवनमा लेख्नु भएन।
हे देख्नु भएन कृष्ण देख्नु भएन, जहाँ टेक्यो भासिन्छु म कति ठक्कर खाछु। देख्नु भएन कृष्ण देख्नु भएन, ठक्कर खाँदा खाँदै आज प्रभु यस्तो भाछु। देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन। देख्नु भएन कृष्ण देख्नु भएन, मलाई सुख जीवनमा लेख्नु भएन। समाजको लागि, कुलको लागि, सम्पूर्ण मठ मन्दिर सङ्घ संस्थाहरूको लागि गर्ने त्यस्तो आदरणीय व्यक्तित्वको नाम मेरो हातमा आएको छ। श्री मनोहरी धनेश्वरी कणेल, राजेन्द्र ब्राकेटभित्र लेखिएको छ, कमला कणेल, तारा गोकुल प्रसाद कणेल, गैँडाकोट नगरपालिका 10 भेडाबाडी निवासी हुनुहुन्छ। उहाँले रु 1,15,115 रुपियाँ प्रदान गर्नुभएको छ। म मनोहरी कणेल अगाडि आइरहनु भएको छ। उहाँहरू सबैलाई जोरदारसँग तालीले सम्मान गरौँ र ज्ञान मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। भवन निर्माण समितिका संयोजक श्री प्रसाद कणेलज्यू रुद्राक्ष मालाद्वारा सम्मान गर्दै हुनुहुन्छ। सावित्री दिज्यू उहाँलाई च्यादर समर्पण गर्दै हुनुहुन्छ। उहाँको परिवार गोकुलजी अगाडि आइरहनु भएको छ, छोराहरू र त्यसै गरी छोरी बुहारीहरू सबैलाई एकमुष्ट रूपमा हामी सम्मान गर्दैछौँ। जय हो, एकपल्ट जोरदारसँग तालीले सम्मान गरौँ। र यसै गरी मेरो हातमा धेरै सम्मान पत्रहरू रहेका छन्। त आदरणीय समस्त भक्त सज्जनवृन्द, तपाईँहरू कति पनि विचलित नहुनुहोला, कति पनि अल्छी लागेको महसुस नगर्नुहोला। तपाईँहरूलाई प्यास लागेको छ, जुरुक्क उठेर पछाडिपट्टि व्यवस्था छ, भोक लागेको छ प्रसादको व्यवस्था छ, पानी र भोकको लागि तपाईँहरूलाई प्रसादको व्यवस्था यस संस्थाले गरेको छ। सबै भोकै नजानुहोला, केही लिनुहोला, तर खाइसकेपछि घरको काम अत्यन्त आतुरी छ, घरमा जानै पर्छ भने पक्कै पनि जान सक्नुहुन्छ, नभए आनन्दसित बस्दिनुहोला। हामी श्रद्धेय स्वामीजीका अत्यन्त मार्मिक प्रवचनहरू जो हाम्रो जीवनलाई अत्यन्त चाहिने त्यस्ता ऊर्जाहरू हामी स्वामीजीबाट प्राप्त गर्नेछौँ। र अब आउँदै हुनुहुन्छ यसै सन्दर्भमा ठाकुर प्रसाद कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 8 निवासी हुनुहुन्छ। उहाँले 5000 रुपियाँ प्रदान गर्नुभएको छ। आइदिनु होला मञ्चमा। 5500 रुपियाँ प्रदान गर्नुभएको छ, माफ गर्नुहोला। उहाँलाई मञ्चमा आइदिनुको लागि निवेदन गर्दछु। र यसै गरी जयलाल देउरूपा कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 8 चितवन निवासी हुनुहुन्छ। उहाँले 5155 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि निवेदन गर्दछु। र दयाराम सावित्री कणेल गैँडाकोट नगरपालिका 7 निवासी हुनुहुन्छ। उहाँ दयाराम सावित्री कणेल गैँडाकोट नगरपालिका 7 निवासी 16,670 रुपियाँ प्रदान गर्नुभएको छ। म दयाराम कणेलज्यू र सावित्री कणेलज्यूलाई ज्ञान मञ्चमा आउनको लागि विशेष आग्रह गर्दछु। र सम्पूर्ण दाताहरूलाई म निवेदन पुनः गर्न चाहन्छु। र यसै सन्दर्भमा मैले देखिरहेको छु, मैले यहाँ ज्ञान मञ्चमा आसन ग्रहण गर्नको लागि हाम्रो आदरणीय विद्वत्वर सङ्गीत मर्मज्ञ र देवघाट परमानन्द संस्कृत गुरुकुलमका पूर्व प्राचार्य, साथै हाम्रो यस महायज्ञका विभिन्न उपसमितिका संयोजक सदस्यहरू रहेर हामीलाई अत्यन्त उत्साहका साथ अगाडि सहयोग गरिरहनुभएका आदरणीय गुरु श्री चन्द्रमणि कणेलज्यू, श्री चन्द्रमणि कणेलज्यू अहिले मैले देखिरहेको छु, उहाँ फोटो सेसनमा हुनुहुन्छ र कृपया यो फोटो सेसन समाप्त गरेपछि ज्ञान मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध छ। र उहाँलाई हामी बिहान पनि निवेदन गरेका थियौँ, नाउँ लिइरहेका छौँ र उहाँ व्यस्त हुनुहुन्छ, दायाँ बायाँ हरेक कार्यहरूमा उहाँ निर्देशन गरिरहनु भएको छ। यसको लागि पूर्व महानगरपालिका वार्ड नम्बर 4 5555 रुपियाँ, रविलाल कणेल राप्ती नगरपालिका 7 चितवन 11,555 रुपियाँ, बालकृष्ण कणेल भरतपुर महानगरपालिका 19 11,005 रुपियाँ, खडानन्द लालु कणेल नवलपरासी सुनवलबाट 16,115 रुपियाँ, बलाराम देवी कणेल भरतपुर महानगरपालिका 9 चितवनबाट 5,410 रुपियाँ, गोविन्द प्रसाद साह शिवाकोटी भरतपुर महानगरपालिका 10 चितवन 5,115 रुपियाँ, 5,115 रुपियाँ। त्यसै गरी रामचन्द्र गीता कणेल भरतपुर महानगरपालिका 15 11,111 रुपियाँ। यसै गरी शिवप्रसाद हरिकला कणेल काठेखोला 5 बिहो बागलुङ निवासी हुनुहुन्छ 16,500 रुपियाँ। पृथ्वीलाल कणेल भरतपुर महानगरपालिका 3 16,115 रुपियाँ प्रदान गर्नुभएको छ भने म बोलाउँदैछु सीता कणेल भरतपुर 10 चितवन निवासी 5,115 रुपियाँ। टिकाराम कणेल भरतपुर महानगरपालिका 4 बेलचोक निवासी हुनुहुन्छ, उहाँले 5,200 रुपियाँ।
छन्द कुमारी कणेल, नाम पनि अत्यन्त मिठो छ। छन्द बिना छन्दको कविता कहाँ हुन सक्छ? छन्द मिल्यो भने कविता कति सुन्दर बन्दछ। त छन्द कुमारी कणेल, कृपया दुई पटक तपाईँको यो छन्द नाम पनि विशेष रहेछ, दुई पटक उच्चारण गरेर कृपया आइदिनु होला म निवेदन गर्न चाहन्छु। एक नारायण देवी कणेल, भरतपुर महानगरपालिका 4 चितवन निवासी हुनुहुन्छ, 17,000 रुपियाँ प्रदान गर्नुभएको छ। र त्यसै गरी मननाथ कणेल शरद, भरतपुर महानगरपालिका 19 चितवन, 11,111 रुपियाँ। त्यसै गरी अर्को नाम आजीवन सदस्यता, आजीवन सदस्य भन्दै यहाँ एउटा नाम आएको छ, नाम पनि उही अहिले भर्खर पढेको। म पुनः बोलाउँदैछु सम्मान पत्रको लागि। जयलाल कुसुम कुमारी कणेल, भरतपुर महानगरपालिका 15, 11,111 रुपियाँ। टिकाराम कणेल, भरतपुर महानगरपालिका 16 रामपुर, 5,150 रुपियाँ। 1,32,611 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई अगाडि आउनको लागि निवेदन गर्दछु। र यसै गरी ढिल प्रसाद सुशीला कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 9 निवासी हुनुहुन्छ, उहाँले 50,505 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि यहाँ ज्ञानमञ्चमा आइदिनु हुनको लागि निवेदन गर्दछु। त समस्त भक्त सज्जनवृन्द, अहिले भर्खरै हामी एकपटक नाम पढिसकेका व्यक्तिहरूलाई पुनः डौलाएका छौँ र यो निर्देशन भवन निर्माण समितिका संयोजक श्री प्रकाश दाजुले गर्नुभएको थियो। म उहाँको आज्ञालाई म स्वीकार गर्दै यहाँ अगाडि बढिरहेको छु। र यसै गरी क्रममा विष्णुप्रसाद जमुना कणेल, गैँडाकोट नगरपालिका 2 नवलपरासी निवासी हुनुहुन्छ, उहाँले 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आउनुको लागि अनुरोध गर्दछु। दिलाराम प्रेमकुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 10 चितवन निवासी हुनुहुन्छ, उहाँले 1,11,155 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि निवेदन गर्दछु। मोतीलाल दुर्गादेवी कणेल, गैँडाकोट नगरपालिका 10 निवासी हुनुहुन्छ, 1,26,526 रुपियाँ प्रदान गर्नुभएको छ। पुरुषोत्तम गङ्गा कुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासी हुनुहुन्छ, उहाँले रु 1,15,000 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया पुरुषोत्तम गङ्गा कुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासीलाई ज्ञान मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।
दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा, दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा, दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा, दान पुण्य गरेर रामकै शरण परेर। दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा, दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा, दान पुण्य गरेर रामकै शरण परेर जाउँला वैकुण्ठैमा, दान पुण्य गरेर रामकै शरण परेर राम राम हरि
ओम। श्री कृष्णचन्द्र भगवानको। मेरो हातमा एउटा मात्र प्रमाणपत्र छ, म पुनः भक्ति सङ्गीतमा जोड्नेछु यहाँहरूलाई। र समस्त भक्त सज्जनवृन्द, समस्त दाताहरू र तपाईँहरू जति पनि सम्मानित हुनुभयो उहाँहरू सबै आफ्नो प्रमाणसहित, प्रमाणपत्रसहित, प्रशंसापत्रसहित, सम्मानपत्रसहित अगाडि म नृत्य गर्नको लागि अनुरोध गर्दछु। र योभन्दा पूर्व म एउटा सम्मानलाई यहाँ उद्घोष गर्न चाहन्छु। श्री पुरुषोत्तम गङ्गा कुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासी हुनुहुन्छ र उहाँले रु 1,15,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदारसँग तालीले सम्मान गरौँ। र म यो सम्मान ग्रहण गरिदिनको लागि पुरुषोत्तमज्यूका पिता श्री देवी भक्त कणेलज्यूलाई ज्ञानमञ्चमा आइदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु। देवी भक्त कणेल जो पुत्र पुरुषोत्तम गङ्गा कुमारी कणेल र उहाँहरूले जुन सम्मान यो
हे हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदिउँ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदिउँ, रामको रामलाई चढाइदेऊ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदेऊ, रामको रामलाई चढाइदेऊ। के छ र रामको रामलाई चढाइदेऊ, रामको रामलाई चढाइदेऊ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदेऊ, रामको रामलाई चढाइदेऊ। हाम्रो भन्नु के छ र रामको रामलाई चढाइदेऊ, ए रामको रामलाई चढाइदेऊ, राम राम हरि ओम।
बोल श्री कृष्णचन्द्र भगवानको।
जय हो।
धेरै धेरै आभार कलाकार मित्रहरू र दाजु।
धन्यवाद उद्घोषक दाजु चतुरत्नज्यू, यज्ञमा मञ्चासीन गुरुज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित भक्तिमय आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस भारद्वाज आश्रमको निर्माणको सिलसिलामा देशभरमा लगभग 45वटा उपसमितिहरू गठन गरिएको थियो। त्यस अन्तर्गत हाम्रो समिति नम्बर 19 अन्तर्गत पर्दछ र साथीहरूको अनुरोध अनुसार आफ्नो क्षेत्रमा भएका केही सङ्कलित रकमहरूलाई जानकारी गराउनुहोस् भन्ने एउटा अनुरोध आएअनुसार म यहाँ उपस्थित भएको छु। र हाम्रो हिजो बेलुकासम्मको रकम, जम्मा भएको रकम यहाँहरू समक्ष म पढेर सुनाउने अनुमति चाहन्छु। सबै व्यक्तिहरूको नाम पढेर सुनाउने समयको अभावले गर्दा जम्मा 5-7 मिनटको समय मलाई पाएको छु। सबै दाताहरूको नाम यसमा अङ्कित छ, तर मैले यसलाई अलिकति छोटो बनाएर यहाँ हजुरको समक्ष राख्ने अनुमति चाहन्छु। श्री सीताराम सप्तऋषि कणेल कुल देवता मन्दिर भारद्वाज आश्रम गैँडाकोटको 19 नम्बर क्षेत्रीय उपसमितिद्वारा सङ्कलित रकम निम्नअनुसार रहेको बेहोरा जानकारी गराउँछु। रु 1000 देखि 5000 सम्म हाम्रो क्षेत्रमा को मात्रै कुरो हो यो। रु 1000 देखि 5000 सम्म दिने 4 जना हुनुहुन्छ, जसको रकम छ 9105 रुपियाँ। 5000 देखि 10,000 सम्म दिने 10 जना हुनुहुन्छ, जसको रकम छ 55,140 रुपियाँ। 10,000 देखि 25,000 सम्म दिने दाता हुनुहुन्छ 18 जना, जसको रकम छ 27,01,305 रुपियाँ। 25,000 देखि 50,000 सम्म दिने 11 जना हुनुहुन्छ, जसको रकम छ 3,22,050 रुपियाँ। 50,000 देखि 1 लाखसम्म दिने 7 जना हुनुहुन्छ, जसको रकम छ 3,66,645 रुपियाँ। त्यस्तै गरेर 1 लाखदेखि 2 लाखसम्म दिने दाताहरू हुनुहुन्छ 41 जना, जसको 43,37,223 रुपियाँ छ। त्यस्तै गरी 2 लाखदेखि 3 लाखसम्म भित्रका 2 जना हुनुहुन्छ, जसको सङ्कलित रकम 4,35,966।
उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र म आदरणीय समस्त भक्त सज्जनवृन्द, यहाँ अब हाम्रो प्रवचनको समय हुन गइरहेको छ। श्रद्धेय स्वामीजी महाराजको आगमन भइसकेको छ। म यज्ञ व्यवस्थापन समितिका सदा पदाधिकारीज्यूहरू, कर्ताज्यूहरूलाई म ज्ञानमञ्चमा स्वामीज्यूलाई यहाँ ल्याइदिनु हुनको लागि र विशेष आग्रह गर्न चाहन्छु। र त्यसै गरी हरिलाल विष्णुमाया, गैँडाकोट नगरपालिका 14, हरिलाल विष्णुमाया, यहाँ फर लेखिएको छैन। कृपया यदि त्यस फर छुटेको महसुस यहाँलाई हुनुहुन्छ भने सचिवालयमा गएर पुनः यसलाई सच्याइदिनुको लागि अनुरोध गर्दछु। गैँडाकोट नगरपालिका 14 निवासी हुनुहुन्छ। उहाँले 62,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदारसँग तालीले सम्मान गरौँ, स्वागत गरौँ। हामी दाताहरूलाई सम्मान गरिरहेका छौँ। अहिले हामी यस ज्ञान मञ्चमा भानुभक्त कणेलका परिवारलाई पाउँदैछौँ र उहाँ भानुभक्त गोमा सुनकला कणेल, भरतपुर हाकिम चोक, जो धौलागिरी हार्डवेयरको रूपमा उहाँको पसललाई पनि हामी चिन्ने गर्दछौँ। भरतपुर महानगरपालिका वार्ड नम्बर 10 चितवन निवासी हुनुहुन्छ उहाँ र उहाँहरूले 1,11,105 रुपियाँ यो परिवारबाट प्राप्त भएको छ। अहिले आइरहनु भएको छ ज्ञान मञ्चतर्फ। उहाँ अत्यन्त अस्वस्थ हुनुहुन्छ।
तर पनि यहाँ धार्मिक क्षेत्रमा विभिन्न मठ मन्दिरहरूमा पुग्नुहुन्छ। उहाँका सन्ततिहरू पनि कुशल र अत्यन्त सुशील हुनुहुन्छ। भगवानले सधैँभरि कृपा गरिरहनुहुनेछ। हामी भगवानसँग प्रार्थना गर्दै सुस्वास्थ्यको कामना गर्दछौँ र उहाँलाई सम्मान गरिदिनु हुनको लागि म विशेष निवेदन गर्न चाहन्छु। र यसै गरी यहाँ मनकुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 8 चितवन निवासी, उहाँले 5000 लाई निरन्तर अगाडि बढाउनको लागि, अविच्छिन्न रूपमा अगाडि लानको लागि हामी दानदाताहरूलाई धेरै सम्मान गऱ्यौँ, भक्ति सङ्गीत प्रस्तुत गऱ्यौँ। यहाँहरू सबैलाई सम्मानको लागि र यो भक्ति सङ्गीतमा नाच्नको लागि पनि अनुरोध गऱ्यौँ र प्रत्येकलाई एक एक भजनमा प्रत्येक दाताहरूलाई अगाडि ल्याएर प्रत्येक दाताहरूको एक एक गरेर फोकस गरेर हामी कार्यक्रम सञ्चालन गर्नको लागि अगाडि बढ्न सक्दैनौँ। हामी व्यस्त छौँ र समय अत्यन्त छोटो छ। छोटो समय उहाँबाट यहाँहरूको जीवनमा अत्यन्त उत्तरोत्तर प्रगति र आगामी दिनहरू उज्जवल भविष्यको कामना हामी गर्दछौँ, गरिरहेका छौँ र यो आशीर्वाद यहाँहरूलाई भगवान शङ्करले दिनुहुनेछ, भगवान नारायणले दिनुहुनेछ, हाम्रा सप्त ऋषिले दिनुहुनेछ, यही निवेदन गर्दै र अब म भने यस यज्ञका व्यवस्थापन समितिका विशेष पदाधिकारीज्यूहरू र साथसाथै कर्ताज्यूहरूलाई स्वामीजीलाई ज्ञान मञ्चमा ल्याइदिनु हुनको लागि नम्र निवेदन गर्दछु। हाम्रो यस यज्ञका आचार्य जगन्नाथ शर्मा कणेलज्यू रहिरहनु भएको छ र हामी उहाँबाट पनि हिजो धेरै भागवतका प्रसङ्गहरू श्रवण गरेका थियौँ र त्यसपछि स्वयं म उहाँलाई यो माइक्रोफोन प्रदान गरिसकेपछि गुरुजीको आगमनमा उहाँ आफैले हामीलाई जानकारी गराउनुहुनेछ, देख्नुहुनेछ र गुरुजीको स्वागतमा हामी सबै लाग्नेछौँ। यही निवेदन गर्दै म आचार्य जगन्नाथ स्वामीजी महाराजलाई सम्मान गर्दै पुष्प दुबोको माला प्रदान गर्दै हुनुहुन्छ हाम्रो सावित्रीज्यू र त्यसै नवराज कणेलज्यू। र गुरु पूजनको सन्दर्भमा हामी एकपटक जोरदारसँग सबैले तालीले सम्मान गरौँ र अभिनन्दन गरौँ। र म अब माइक्रोफोन आचार्य गुरुज्यूप्रति निवेदन गर्न चाहन्छु र प्रवचन पश्चात पुनः उहाँको बीचमै स्वामीजीको आगमन हुनेछ र उहाँले नै यसलाई रोक्नुहुनेछ र हामी स्वामीजीको स्वागत गर्नेछौँ र त्यसपछि हामी निरन्तर।
अस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवत प्रजेभ्यः नमो नमो अनन्तमुखामरेभ्यः नमः श्रियै श्रीपतये नमोस्तु। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। व्याख्या मुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद्भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लान श्री अमृतविशदै अंशभिप्लावयन् माम् आविर्भूयादनघ महिमा मानसे वागधीशः। यहाँ आइसक्नुभएका हाम्रा परम प्रधान संरक्षक संस्थानका र हरिहर आश्रम देवघाट धाम पीठाधीश समेत अनेक संस्थाका संस्थापक संरक्षक स्वामीजी महाराज श्री ज्ञानानन्द सरस्वतीजी एवं यहाँ रहनुभएका उत्कृष्ट विद्वान, हामीले गोत्रान्तरका विद्वानको रूपमा प्रतिष्ठित गरिएका भागिनेय भानिजको रूपमा स्वीकार गरेर दानीय ब्राह्मणका रूपमा परिकल्पित गरिएका, यस्तो दान दिने अवसर त मिलेको छैन, नभए पनि उहाँलाई हामीले त्यसको अर्ह बनाएर अति उत्तम कुल प्रसूत साथसाथ सिद्धिनाथ नामका एक विशिष्ट विद्वान तपस्वी साधु भगवत भक्त श्री सिद्धिनाथ पाण्डेजीका ज्येष्ठ सुपुत्र हाम्रा नवराज पाण्डेजी बीचमा बस्नुभएको छ मध्यस्थ भएर। र प्रधान र परम प्रधानको मध्यस्थ हुनु पनि ठुलो कुरा हो, किनभने परम प्रधान प्रधान भनेका प्रधानै हुन्छ, त्यसको पनि मध्यस्थ त उनको पनि नियामक हुनुपर्छ। त्यस्तो अवसर परेको छ भगवत कृपाले। र अरू हाम्रा विद्वानहरू हुनुहुन्छ, वर्ण गरेका प्रतिष्ठाका आचार्यहरू हुनुहुन्छ, परम विद्वान हाम्रा हृदयकौशिक गोत्रका सुपरिचित घनश्याम आचार्यजी हुनुहुन्छ, अरू विद्वानहरू। र हामीले विशेष गरेर भागवत पारायण पाठमा हाम्रो यी संरक्षक आचार्य जगन्नाथ गुरुज्यूलाई राखेका छौँ। उहाँले सबै नियमन गर्नुभएको छ हामी सबैलाई, अर्थात् यज्ञको काम राम्रोसँग चलाउनु भएको छ। बिहानैदेखि कडा भक्ति साथ पाठ पूजा गर्नुहुन्छ, विशेष गरेर भगवान्का पाठहरू। यी सबै विद्वान आचार्यहरूलाई, ऋत्विकहरूलाई, ब्रह्माहरूलाई, होताहरूलाई हाम्रो यहाँ गायत्रीले 1.25 लाख हवन पनि हुँदैछ विधिपूर्वक, आचार्यहरूद्वारा विधिपूर्वक प्रतिष्ठाहरू हुँदैछन्। र यो सबै सुखको सन्देश छ। र हजुरहरूलाई अब स्वामीजीले कथा भन्नुहुनेछ, अलिकति केही कुरा व्यावहारिक कुरा भनेपछि हामीले के ल्याउने, के दिने, कसो गर्ने सम्बन्धमा यत्रो मन्दिर बनाउन हजुरहरूले दिइराख्नु भएको छ, पहिला पनि दिनुभएको, यो सबै हजुरहरूकै यो संरचना हो। हामीहरू सहायक आचार्य प्रधान जे भए पनि, पुजारी जे भए पनि हामीहरू हजुरहरूसँग माग्ने हो र त्यसलाई सदुपयोग भएको छ। सधैँका जस्तै अहिलेको समिति पनि अत्यन्त क्रियाशील छ। अझै उत्तरोत्तर आउने समितिहरू अझै विशेष क्रियाशील बन्दै गएका छन् र यसपछिका चुनावहरूमा यहाँहरू नै बसे पनि अरू कोही आए पनि अझै क्रियाशील भएर आउनुहोला र ल्याउनु पर्ला। यसरी जान्ने काम हामीले आफ्ना आफ्ना गाउँमा घरमा गरिराख्नुपर्छ। समाजका व्यक्तिहरू आउनुभएको छ, हाम्रो क्षेत्रबाट हाम्रो गाउँबाट पनि त्यो पदमा, हाम्रो टोलबाट पनि त्यो पदमा जाने अध्यक्ष, उपाध्यक्ष, संरक्षक, प्रधान संरक्षक आदि पद पनि प्राप्त गर्ने व्यक्ति हुन् भन्ने कामना हामीले राख्नुपर्छ। कोही आउँछन् भइहाल्छन्, हामीले त अलिअलि पैसा दिए हुन्छ भन्नु हुँदैन, किनभने यहाँ व्यवस्था गर्ने व्यक्तिहरू रहेनन्, पुजारी असल रहेनन्, समितिका व्यक्तिहरू इमान्दार रहेनन्, आएनन्, देखरेख गर्नेहरू पनि भएनन् भने हाम्रा सबै दुःख परिश्रमहरू खेर जान पनि सक्छन्। हामी सधैँ रहँदैनौँ, कोही पनि सधैँ रहँदैन। त्यसकारणले हाम्रो चुनाव अधिवेशनमा प्रतिस्पर्धा हुनुपर्छ। हाम्रो क्षेत्रको अहिले चाहिन्छ, उहाँको खोज्दा होइन उताकालाई लिउँ भन्ने, उहाँको खोज्दा उताको लिउँ भन्ने, यस्तो पनि हुन आँट्छ कहिले बेला बेला। किनभने यहाँ भत्ता पाइँदैन, सरकारी सभामा जाँदा एक दिनको कति भत्ता पाइन्छ, यहाँ केही पाइन्न भन्ने खाले प्रवृत्ति पनि हाम्रा समाजमा विभिन्न ठाउँमा हुन्छ। मठ मन्दिरका समितिहरू चलाउन बडा गाह्रो हुन्छ हामीहरूलाई। यो पनि मठ मन्दिर हो, तर एउटा विचार के गर्नुपर्छ भने, हुन त हामी सबै भारतवासीहरूलाई बोलाएको, अरूलाई पनि आउने अधिकार छ। कणेलहरूले रोपेको वृक्ष भए पनि यसको छायामा बस्ने अधिकार सबैलाई छ। यो कणेलको नाम कणेल कुलदेवता भनेको त कणेलका मात्रै कुलदेवता होइन। भगवान राम, शिवजी, पार्वतीजी, गणेशजी, सात ऋषिहरू सबैका साझा हुन्, हनुमानजी र जे जति यहाँ स्थापित भइसकेका छन् या हुँदैछन्, यी सबै देवता सबैका साझा हुन्। तर पनि यो कणेल कुलदेवता मन्दिर भन्न सुरु गरेछ। यस व्यक्तिले त विधान बनाउँदा, यसका नीति नियम बनाउने क्रममा सुरुदेखि नै सबैको साझा बनाउने, यसमा खर्च गर्ने विशेष जिम्मेवारी र करको कुरा, कर लगाएर पनि भएछ देऊ भन्ने काम चाहिँ कणेललाई मात्रै गर्ने मात्रै सल्लाह गरेको हो। उहिले उहिले त आजकल के छ उति म यहाँको आर्थिक व्यवस्थापनमा उति देख्न पाएको छैन। उहिले उहिले सुरु सुरुमा अन्य गोत्रीय बन्धुहरूले पनि यहाँ दिएका छन्, मूर्ति पनि अन्य गोत्रबाट आएका छन् यहाँ। अब पनि गर्न सकिन्छ।
मैले पुनः पुनः भन्ने गर्छु, एउटो गोत्रबाट मनुष्यको उत्पत्ति हुन सक्दैन, दुईटा गोत्र त जोड्नै पर्यो। भनेपछि हामी त सबैबाट अन्य गोत्रीय बन्धुहरूका सहयोगले नै जन्मेका हौँ। अन्य गोत्रीयहरूले कन्या उत्पादन नगरिदिने भए कणेल बन्धुहरूले कहाँबाट पुत्र पुत्रीहरूको पैदा गर्थे? यो कुरो बुझेर यो मन्दिर सबैको हो, साझा हो, तर यसको चलाउने जिम्मा, बिग्रे भत्केको देख्ने जिम्मा त्यो भार कणेललाई राख्नु पर्यो। उसको उसको भन्दा कोही पनि नआउने, मन्दिर भत्कने, पूजा नचल्ने हुनसक्छ भनेर विशेष जिम्मेवारी, परिश्रमको जिम्मेवारी, खाने आउने, इच्छा भएमा दिने, रमाउने, नाच्ने, गाउने, पण्डित भएर कथा भन्ने, यहाँका यज्ञहरूमा सहभागी बन्ने, दान दक्षिणा लिने समेतका सबै अधिकार अरू सबै योग्य विद्वान ब्राह्मण आदि सबै जातिहरूलाई तत्तत् योग्यता अनुरूप सबै अधिकार यहाँ दिने हो, दिइरहिएको छ। त्यसैको प्रतिरूप हामीले एउटा अनिवार्य रूपमा ब्राह्मण कणेलदेखि अथवा भारद्वाजदेखि भिन्नलाई पनि ल्याउने नियम नै बसालेका छन्। यसबाट बुझ्न सकिन्छ। यो किन भन्न परेको भने हिजो अस्ति म यहाँ आउँदा पारीतिर गएको थिएँ एक दिन, लङ्कुको मन्दिरतिर केही कार्यक्रम लिएर दिउँसो आउने अवसर पर्यो। बिचमा दुई चारजनालाई सोधेँ, कणेलको त्यत्रो स्वामीजी आउनुभएको छ, तपाईँहरू हुनुहुन्छ, अब हामी चाहिँ कणेलको भयो, जान पनि मिल्दैन होला भन्छ। महिलाहरू, आमाहरूले बुढीपाकी हुन्, त्यसलाई अब ज्यादा उत्तर दिन पाइएन। यहाँ पनि तिनै मध्ये कोही आउनुभएको होला या भोलि आउनु होला। हजुरहरू सबै महिलाहरूले पुरुषहरूले यो सुनाइदिनु होला, कणेल मन्दिर भनेको त्यसरी होइन, हामीले भारद्वाज मुनिको मात्रै ल्याएका भए त्यसो भन्न सक्नुहुन्थ्यो। हामीले भारद्वाज मुनिको ल्याइकन अरू मुनिहरूको पनि सारा मानवहरूका आदि पुरुष ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, यहाँ तक विदेशी मानवहरू पनि यही हाम्रो हिमालय प्रान्तमा जन्मेका ऋषिमुनिहरूकै सन्तान हुन्। यसमा शास्त्रहरू प्रमाण छन्। अलिअलि पल्ला ठाउँमा गए, ब्राह्मणहरू भेटिएनन्, गुरुहरू भेटेनन्, ठाउँको अनुसार उनका आकार प्रकार पनि भिन्न हुँदै गए, बोलीको शैली पनि भिन्न हुँदै गयो। कोही मुसलमान भए, कोही इसाई भए, पर पर जाँदा जाँदै हामी अर्कै तिमी अर्कै भन्ने भावना आयो। सृष्टिको आरम्भमा मनुष्य नराम्रा कुराहरू भए सुधार दिने, राम्रा कुरा भए ठिक गर्यौ राम्रो भयो भनेर हामीलाई प्रशंसा पनि दिने, हाम्रो मनको उत्साह पनि बढाइदिने समेतका काम यहाँहरूका काम हुन्। सबैले सबैतिरबाट सहयोग नगरिकन सामाजिक वातावरण बन्न सक्दैन। सामाजिक वातावरण नबनेसम्म हामीले कुनै संस्था चलाउन सक्दैन। यी सबै संरचना जुन समूहले गरे पनि सबैका साझा वस्तु हुन्। धर्म साझो हो, ऋषि साझा हुन्, आदि पुरुषहरू पितृपुर्खाहरू सबैका साझा हुन्। यहाँ हामीले भन्ने गरिन्थ्यो, त्यो भन्दै थिएँ, प्रेमजी आएर हामी यतापट्टि लाग्यौँ। शिवले यहीँ ल्याए थिए विश्वको पहिलो मुहान भन्ने एउटा गीत गाउने, अर्थात् राष्ट्रिय गीतका रूपमा गाइन्थ्यो। अब हामी सानो सानो हुँदा सुनेका थियौँ, बुद्धले शान्ति ल्याउनु भयो, जानकी सीता जन्मनु भयो र त्यसैका साथमा भगवान शिवले अर्थात् परब्रह्म परमेश्वरले सृष्टि यहीँबाट गर्नुभएको थियो र वेद पनि यहीँ बनेका थिए। त्यस्तो हाम्रो देश हो। त्यसै कारणले सबै मानव हाम्रै सन्तान हुन्। सबैलाई यथोचित सत्कार र स्वागत यस आश्रमले गर्नेछ र केवल कणेलको हो, सेवा गर्ने पनि कणेलको हो, धन दिने पनि कणेलले हो, यो भन्ने जरुरत छैन। तर अरू बन्धुहरू आएनन्, अन्त अन्ततिर लागे भने अरू आइदेलान् र हामी कुरो भार कम होला भन्ने चित्त विचार हामीहरूले गर्नु भएन मात्रै हामीले भन्न खोजेको हो। त्यसैको आधारमा कसैले कणेल मन्दिर भन्छन् भने पनि हामीलाई आपत्ति छैन। तर हामीले लेख्दा कणेल आदि नै भनेर लेखेका छौँ। कणेल आदि कुल मन्दिर भनेर कुन कुन ठुलो उदारता देखाइएको छ। रजिस्टर्ड दर्ता हुँदा संस्थालाई कणेल आदि कुल मन्दिर भनिएको छ। अरू बन्धुहरूले सायद कसैले यसो गर्नुभएको होला जस्तो यस व्यक्तिले लाग्दैन, गरेका भए राम्रै हो। हामीले मात्रै त्यसो गर्ने अरूले नगर्ने भने होइन। हाम्रो भाव नरहोस्, हाम्रो मात्रै भन्ने भाव नरहोस्, संरक्षणको जिम्मेवारी हाम्रै टाउकामा छ भन्ने बोध होस्। यति मात्रै हामी संस्थापकहरूले यहाँहरूसँग निवेदन गरेका हौँ। प्राचीन कालमा धेरै नै साह्रै धेरै वर्ष पनि भएको छैन, हामीले कुल मन्दिरका लागि जताततै दौड्दा दौड्दै भगवत कृपाले यहाँ हाम्रै बन्धुहरूले सँगालेको कुलपूजा पनि केही व्यक्तिहरूले गर्दै रहेको ठाउँ भेटियो। यो भिरालो थियो, यसमा विकास भयो। यस क्षेत्रलाई पनि केही नराम्रो भएको छैन, सबैलाई आनन्द रमाइलो भएको छ, क्षेत्रीय विकास पनि भएको छ। सबैको साथ मिल्ने हो भने अझै ठुलो विकास यस क्षेत्रमा हुन सक्छ। लेखेको छ शास्त्रमा, श्रीमद् भागवतमा नै उत्तमन्तु वने वास। हामी भगवानको सेवा गर्दैछौँ, गङ्गाको तट पनि वन, कमसेकम निजी वन होइन, यो सरकारी वन हो। त्यस कारणले यो वन नासिने छैन। कुनै पनि युगमा कुनै पनि सरकारले यसलाई नमासोस्। र वनको सन्निधि अत्यन्त उत्तम र सात्विकन्तु वने वास, सात्विक वास, गाउँघरको वास, जनघनत्वका बीचको वास मध्यम राजस मानिन्छ। दुष्टहरू मद्य मांस सेवन गर्ने, अनेक किसिमका कुकर्म गर्ने व्यक्तिहरूका बीचको वास अधम मानिन्छ। र यो उत्तम वास बनोस्। यहाँका परिसरका जति बन्धुहरू हुनुहुन्छ, विविध कुलमूल थरघरका हुन सक्नुहुन्छ, साझा फुलबारी नेपालका सबै फुलहरू हुन्, उहाँहरूलाई पनि स्वागत छ। तर आफ्ना नीति नियम आचरणहरू भगवानको भक्ति नाम सुन्न लायक, कथा सुन्न लायक बनाएर सबै बस्नुपर्छ। यिनी सेवा अनुरोधका साथ स्वामीजीको सवारी हुनसम्म केही कथाको प्रसङ्ग ल्याइन्छ। तृतीय स्कन्धमा हामी पुगेका छौँ। अब म केवल महाभारतको कुरा यहाँ छ। यहाँ मैत्रेय र विदुरको संवादका कुरा आएका छन्। मैत्रेय बहुत बडा ऋषि हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण आफ्नो शरीर छोडेर निजधाम दिव्यधाम फिर्ती सवारी हुने बेलामा उनी पनि साथमा थिए। एउटा उद्धव, एउटा मैत्रेय ऋषि र भगवान केवल एक्लै हुनुहुन्थ्यो। भगवान सशरीर एउटा पिपलका रुखको साना पोथ्राको छायामा बसेर देख्दा देख्दै दुईटा भक्तहरूले देखिरहेका थिए। ज्ञानी अमलात्मा विमलात्माहरूले मानसिक चिन्तन गरेर यत्रा लीला गरेर थोरै समयमा 120 वर्षमा भगवान कृष्ण पृथ्वी तलबाट जाँदै हुनुहुन्छ भनेर चिन्ता गरिरहेका थिए। दुईटा मानव त्यहीँ देख्नेवाला थिए। एउटा यदुकुलकै हुनुहुन्थ्यो, क्षत्रिय जातिका भगवानकै वंशज उद्धवजी भन्दाखेरि काका भन्नुहुन्थ्यो। सानैबाट भगवानकै साथमा हुर्कनी बस्नुभयो। उहाँ पनि बहुत दुखित हुनुहुन्थ्यो। मैत्रेय ऋषि पनि ब्राह्मण हुनुहुन्थ्यो, उहाँ पनि अति दुखित हुनुभयो। भगवानले केही अन्तिम बेलामा उपदेश गर्नुभएको छ र त्यो ज्ञान उद्धवले पछि दिएका छन्, बताएका छन्। त्यो उद्धव गीता भनेर एकादश स्कन्धमा आउँछ, त्यही प्रकरण छ र महाभारतको प्रकरण छ। विदुर कसरी विरक्त बने, किन राज्य छोडेर जङ्गल पसे, बहुत ज्ञानी थिए। यद्यपि वर्णाश्रम धर्म ब्राह्मण क्षेत्रीय वैश्य शूद्रका प्रचलन शास्त्रमा छन्, आफ्ना आफ्ना कर्मको विभाजन पनि नभएको होइन। हाम्रो मान्यता पनि यथायुग यथाकाल भइरहेकै छ। तापनि हाम्रा हिन्दू वैदिक धर्म जगतमा कुनै पनि जातिका व्यक्तिहरूको तिरस्कार भएन। आफ्नो अर्हता पुर्यायो भने उसलाई साधु समाजले, ज्ञानी समाजले, भक्त समाजले उच्च कोटिमा पुर्यायो। विदुरको विषयमा, सुतदेवजीको विषयमा यिनै कुराहरू छन्। यिनीहरू तथाकथित रूपमा उस बेलामा शूद्र जातिका भनिन्थे, तर यिनीहरूको समाजमा यति ठुलो आदर थियो कि कुनै राजनीतिको कुरा होस्, धर्मनीतिको कुरा होस्, बडा बडा व्यक्तिले यिनैलाई सोधेर काम गर्थे। यताका विगत राजाहरूको अर्थात् शाह वंशको उदयको बेला, उनको राज्य स्थापना भएको बेला, नेपालको एकीकरणको बेलामा पनि विभिन्न जातिका, यहाँ तक परियार तकका जातिका व्यक्तिहरूले विषय नगर्चीका कुरा आउँछन्। हाम्रो देशका शासकहरूलाई, राजाहरूलाई सहयोग गरेर देशको एकीकरणमा भरपूर मजबुत सहयोग गरेको र देशलाई खण्डित दशाबाट अखण्डितको रूपमा पहिलेको हिसाबबाट, भुरे राजाहरूको हिसाबबाट अत्यन्त विशाल देशको रूपमा परिणत गरेको साझा सल्लाह हो। केवल राजाले जिते, राजालाई हराए, राजाले जम्मा गरे भन्ने कुरो सत्य होइन। राजा मात्रैले केही नेतृत्व गरे, नेतृत्व कसैले पनि गर्नुपर्छ कहीँ पनि। त यी कुराहरू हामीले बुझ्नुपर्छ। र यहाँ विदुरजीको कुरामा यी कुरा उठेका हुन्।
विदुरजी शूद्र जातिका मातृ हुन त क्षत्रियका पुत्र हुनुहुन्थ्यो। शूद्र जातिकी कन्या उहाँकी माता भएको कारणले मातृजात्या प्रसूयन्ते भन्ने मनुवचन अथवा हाम्रो धर्मशास्त्रीय वचन अनुसार अब बाउ जे भए पनि मनुष्यको शरीरमा आमाको ज्यादा प्रभाव परेको हुनाले आमाका गर्भमा 10 महिना बस्नु पनि पर्ने भएको हुँदा बाउको शक्तिको अपेक्षा मातृशक्तिको यस जीवनको लागि ज्यादा उपयोगिता भएको कारणले मातृजात्या प्रसूयन्ते भनेर धर्मशास्त्रले निर्णय गर्यो। जो जन्मन्छन् ऊ ब्राह्मण आदि जातिबाट जन्मे पनि आमा जुन जातिकी छन् त्यसै किसिमको विशेष गुण तिनमा आउँछ भन्ने उनीहरूको भाव। अनादर तिरस्कारको कुरा होइन, त्यो उनीहरूको भाव थियो र उहाँलाई शूद्र मानिन्थ्यो। शूद्रका पुत्र भएको हुनाले शूद्र भनेको सबै पूर्वजन्म पहिला समयमा पनि अछुत मानेको होइन। अछुत केही विशेषले कसैले कुनै प्रकरणमा बनाए होलान् कुनै समयमा, हो त्यसको अस्तित्व पनि बहुत कम छ। र यी सबै कुराका साथ हामीले विदुरजीको चरित्र अहिले सुन्दा विदुर को थिए, कसरी भगवानले अन्तिम समय पनि उनलाई अवसर दिनुभयो, भगवानका साथमा सिधै वैकुण्ठ जान पनि खोजे, भगवानले यहीँ छोडिदिनु भयो पृथ्वी तलको रक्षाको लागि। मैत्रेय ऋषि पनि त्यस्तै थिए। यिनीहरूको समागम कसरी किन भयो, विदुरजी किन जानुभयो जङ्गलतिर भन्ने यी प्रकरण यहाँ उठेका छन्। प्रश्न प्रतिवचन पुस्तक ग्रन्थतिर हेर्दाखेरि धेरै टाइम लाग्छ। यथा अभ्यस्त केही कुराहरू भनेर श्री स्वामीजी महाराजका श्री चरण चरणारविन्दमा आफ्ना वाणीलाई निवेदन गर्नेछौँ। र हामीले कर्मकाण्डहरू गर्ने, सहयोग गर्ने, व्यवस्था देखरेख गर्ने संरक्षकका नाताले स्वामीजी महाराजका श्री मुखारविन्दबाट कथा सुन्ने हाम्रो सङ्कल्प हो। त्यसै किसिमले हामीले पत्र पत्रिकामा लेखेका पनि छौँ। तैपनि स्वामीजीको सहयोगको लागि हुँदा नहुँदा थोरै सहयोग गर्ने क्रममा आफ्ना कुरा भन्न जाँदैछु। महाभारततिर पुग्दाखेरि पाण्डव र कौरवहरू, कौरव त सबै हुन् कुरुवंशी, धार्तराष्ट्र र पाण्डव भन्नु, धृतराष्ट्रका छोराहरू र पाण्डुका छोरा, दुई भाइका छोराहरूको आपसमा झगडा छ। एकातिर अन्याय छ, एकातिर राज्यको लोभ छ। अर्थात् जुन राज्यासीन थिए, पदासीन थिए, धृतराष्ट्रहरू थिए। धृतराष्ट्र शब्दको पनि अर्थ बुझ्नु होला यसै प्रकरणमा। धृतो धृतम राष्ट्रम एक, धृत शब्दको एकैछिन धारणको होइन, सदा धृतम कदापि न त्यक्तम भन्ने अर्थमा धृतराष्ट्रको प्रयोग। एक पालि राज्य सत्ता फेला पारेपछि त्यसलाई छोड्नै नचाहने, आफ्नो श्रीपेच मुकुट एउटा टाउकामा परेपछि सके म धेरै वर्ष बाँचेर यो श्रीपेच मुकुट मैले धारण गरौँ, नभए पनि मैले जन्माएका छोराछोरीहरूले मात्र पाउन्, दोस्रो गोत्रमा दोस्रो कुलमा नजाओस्, जातमा त होइन कुलमै पनि नजाओस्, क्षेत्रीय भए पनि अर्काले नपाओस् भन्ने जो धारणा भएर आफ्नो श्रीपेचलाई पक्रिराखेर आफ्नो गद्दी आसनलाई राजगद्दीलाई लिइराखेर आफू अन्याय हुँदा पनि नछोड्नेहरूको उदाहरण भएका छन् धृतराष्ट्र। धृतराष्ट्र हुनेहरूलाई सर्वदा शैल सुख सुविधामा आफै बस्नेहरूलाई हराएको छ हाम्रा धर्मशास्त्रले, हराएका छन् हाम्रा इतिहासले। त्यसै कारणले इतिहासहरू जो लेख्नुभएको छ वेदव्यास महर्षिले महाभारत, वाल्मीकि महर्षिले श्रीमद् रामायण, वाल्मीकि रामायण, यिनीहरू बडा उपयोगी ग्रन्थ हुन्। इतिहास पुराणाभ्याम वेदम समुपबृंहेत विभेति अल्पश्रुतात् वेदो मामयं प्रतरिष्यति। थोरै जानेका भनेको वेद मात्र पढ्ने, वेद कण्ठ गर्ने, वेद पाठ गर्ने, वैदिक ब्राह्मणको आफ्नो गर्व त गर्ने त्यो त जरुरी थियो, तर इतिहास पुराणद्वारा बुझिने वेदको अर्थलाई आफ्नो मनमानी तरिकाले केवल निघण्टु पढेर, निघण्टु भनेको कोष ग्रन्थ, वैदिक कोष पढेर मात्र जान्न खोज्नेहरू